मैले विद्यार्थीलाईसँग कम्युनिकेसन गर्दाखेरि एउटा कुरा भन्थेँ कि हामीले डेभलप्ड कन्ट्रीमा भएका स्ट्रक्चर, अहिले हामी जस्तो स्ट्रक्चर अहिले हामीले तुरुन्तै बनाउन नसकौँला, तर हाम्रो तिमी जुन गाउँमा जन्मेको छौ, तिमी जुन सहरमा जन्मेको छौ, त्यो वरिपरि चाहिँ के ल्याकिङ छ हेर। जस्तै रिसेन्टली पनि हाम्रो कलेज चाहिँ त्यहाँ च्यासलमा पर्छ। अनि च्यासलमा कस्तो लोकेसन छ भन्दाखेरि त्यहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नु पर्यो भने हेर्दा वारिपारि देखिन्छ, तर पुरै घुम्नुपर्छ। त्यहाँ चाहिँ हामीले तिन ठाउँ, तिनवटा ल्यान्ड मास छ, त्यो तिनवटा ल्यान्ड मासलाई जोड्ने चाहिँ एउटा कमन पेडिस्ट्रियन ब्रिज भयो भने चाहिँ ऊ पनि सेफ हुन्छ, हाम्रो पेडिस्ट्रियन पनि सेफ हुन्छ, हामी मान्छेहरू पनि सेफ हुन्छौँ, टाइम पनि सेभ हुन्छ र एउटा ब्युटी पनि देखिन्छ। भनेको झुलुङ्गे पुलै हुनसक्छ तिनतिर जोडिएको, तिनवटा ल्यान्ड मासलाई कनेक्ट गरेको। हेर्दा एकदमै सिम्पल कुरा हो, तर कति नेसेसरी छ भन्ने कुरा हो। भनेपछि हाम्रो विद्यार्थीहरूले चाहिँ अहिले हाम्रो देशमा अहिले तुरुन्तै हामीले इम्प्लिमेन्ट गरिहाल्नुपर्ने कुनै कुराहरूमा चाहिँ बढी फोकस गर्नुपर्छ। र त्यो गर्दाखेरि पढ्दाखेरि चाहिँ त्यो पढाइको मजा आउँछ, किनभने पढेको कुरा मैले चाहिँ आफ्नै देश समाजको लागि युज गर्न पाउँछु भन्ने कुरा चाहिँ फिलिङ आउँछ नि त।